जेनजीको आमा बुबा अभिभावकहरू घाइते जेनजीहरू पनि जेलमा रहेको छौँ। अहिले हामी चाहिँ तपाईँको अब यो हप्तौँ दिन चाहिँ हामी धाँदै धाँदै चाहिँ आयो। अस्ति सम्झौता पनि भयो जेनजीको तपाईँको के अरे घाइते जेनजीहरूलाई चाहिँ अनि लगायत अरू जति पनि जेनजीहरू जेलमा परेकोलाई चाहिँ छोड्ने भन्ने कुरा नै, किन देशको परिवर्तनको लागि भ्रष्टाचार विरुद्धको आन्दोलन भएको हुनाले चाहिँ नेपालको राजपत्रमा पनि अस्ति प्रधानमन्त्रीले गरिसकेको हुनाले चाहिँ होइन अविलम्ब रिहा गरौँ पाऊँ भनेर म लगायत म एमबी लामा लगायतै हाम्रो म अगुवा अनि सब सोसल वर्कर पनि हो। हामी अहिले सिंहदरबारको ठ्याक्क गेटमा छौँ।
अहिले आयो भने
त्यसै गरी तस्बिर र भिडियोमा फ्रन्ट अब तपाईँले देख्नु भएको चाहिँ मसँग त्यसै गरी युनिक श्रेष्ठको बुवा हुनुहुन्छ, त्यसै गरी मसँग अर्जुन बोगटीको फ्यामिली हुनुहुन्छ चन्द्र बोगटी, त्यसै गरी हामीसँग अनुपम भण्डारीको मम्मी हुनुहुन्छ होइन, अनि त्यसै गरी मसँग मिलन खत्रीको मम्मी हुनुहुन्छ।
अनि
अब आन्टी, अब हामी आज चौथो दिन पाँचौँ दिन भइसक्यो हामी आउनु थालेको होइन। अब लगभग हाम्रो केही सम्झौता पनि भइसकेको छ, भित्रबाट पनि आश्वासन आएको छ, राजपत्र पनि होइन तपाईँको प्रकाशित भएर चाहिँ एउटा खेसरो एउटा निवेदन लिएर आउनु भनेको थियो होइन। अब त्यसको लागि चाहिँ अब हामी यहाँ जम्मा भएको हो होइन। अब हजुरहरू कतिको आशावादी छ, के छ अब?
हामीलाई अब निवेदन बुझ्दै आज नि हाम्रो न्यायाधीशले माथि वार्ता नगर्दाखेरि अलिकता होइन हामीलाई त्यहीको चाहिँ आशा लागिरहेछ।
हो।
हजुरले गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
ए
अहिलेसम्म 6-7 दिनसम्म एमपी लामाले हामीलाई जता भए पनि यताउता आउनु भाउजू भनेर सङ्घ विस्तारबाट समेटेर भाउजू म गरिदिन्छु आउनु तपाईँका लागि भनेर हाम्रा लागि लडी मेटी पनि पर्नु भएको छ। अहिले हामीले हजुरलाई अगुवा मानेर हामी यो सिंहदरबारमा गइरहेको छौँ, नत्र हामीले अस्ति घोषणा पाएको थियौँ। त्यही भएर बाबु
त्यसै गरी उहाँको तपाईँलाई अब जस्तै अहिले मैले केही तपाईँलाई भनिसकेँ, जानकारी गराइसकेँ होइन। अनि तपाईँको चाहिँ अब भनौँ न सबैको एउटै लक्ष्य हो, एउटै सबैलाई निर्दोष जेनजीहरूलाई छुटाउने। तपाईँको केही छ भनाइ भने तपाईँलाई जस्तै अब यत्रो आउनु भएको छ काम छोडेर होइन, अब छुट्टिन्छ भन्ने छ होइन।
के कुरो त
अब यसमा तपाईँलाई भन्नुपर्ने केही आफ्नो दुःख कष्टहरू केही तपाईँले राज्यबाट अलिक चाँडोभन्दा चाँडो गरिदियो भन्ने हुन्थ्यो कि भन्ने कुरा छ, चाँडो भन्ने कुरो होइन।
के छ चाँडो नै गरोस्
जसरी तपाईँ आउनु भएको छ होइन, अब सधैँ आइरहनु कुरा काम कुरो छोडेर आउनु भएको छ होइन, देश परिवर्तनको लागि भएको। अब त्यसै गरी यहाँ मसँग युनिक श्रेष्ठको अभिभावक हुनुहुन्छ, उहाँको अनुहारबाट नै बताइदिन सक्छ। मलाई धेरै केही बोल्नु छ भने बोल्नु होला अङ्कल, छ भने है।
बोल्नु ल बाबा भन्नु।
त्यसै गरेर अब मसँग मिलन खत्रीको मम्मी हुनुहुन्छ, उहाँको त अब एकदम गोली लागेको, एउटा कोखमा गोली एउटा हातमा गोली लागेको। उहाँको छोरासँग त म धेरै पहिला अगाडिदेखि थियो। उहाँहरूको सबैको अनुहारले बताइसकेको छ, धेरै भन्नु पर्दैन।
हामी घाइते हौँ सबै,
अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई सजिलै तरिकाले सिंहदरबारमा छिर्नु दिँदो रहेछ त?
दिँदैन रहेछ। यहाँ आफ्नो मान्छे नभई भन्दा पनि एउटा लिडर हजुर हुनुभयो, अहिले आयत्तसम्म पुग्यो, नत्र दिन जान पाउने रहेछ।
भनेपछि सिंहदरबारमा तपाईँ धेरै दिनदेखि धाइरहनु भएको छ, सिंहदरबारमा प्रवेश पाउनुभयो?
धेरै दिनदेखि धाइराख्नु भएको पायौँ आजसम्म गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ है। ए
गाह्रो हामी गरिब जनतालाई सिंहदरबारभित्र जानु एकदम गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ। अब आज तपाईँ आज पनि छिरौँ भनेर हामी यो पत्र लिएर आएको छौँ होइन। अब आज प्रयासपछि हामी फेरि अपडेट आउनेछौँ है।
हजुर
ल त्यसै गरी मित्रहरू जति पनि हाम्रो यो चाहिँ सेयर गरिदिनु होला।
एक सेयर गरिदिनु होला। हामीले न्याय पाउनु पर्ने हुँदैन, हामीले जसरी पनि सिंहदरबारभित्र आज जान सक्छौँ कि सक्दैन त्यहीको अनुरोध हामी सबै बसेका छौँ। अब कतिको हुन्छ हेरौँ, नभयो भने चाहिँ हामीले पनि
नभए हाम्रो यो भएन भने चाहिँ हामी 1100 लगायत सबै आउँछौँ, उत्रिन्छौँ।
हामी नभयो भने चाहिँ 1100ले हामीले जुटाइसकेका छौँ। हामी कुन ठाउँ घेर्न पर्ने, कुन ठाउँ बस्न पर्ने, के गर्न पर्ने हामीलाई थाहा छ। त्यो
तपाईँहरूको पछाडि 1100 पछाडि तपाईँसँग अब 3 करोड जनता पनि जोड्नु छ है, सबै किन देश परिवर्तनको लागि भएको है।
1100 आफ्नै हामी आउँछौँ, 1175जना हाम्रो आफ्नै आउँछन्। 1175जना पछाडि अब कति आउँछन् भने त्यो थाहै नभए पनि होला पनि।
ए ल ल ल, धन्यवाद है यहाँहरू सबैलाई।